ओके, हेलो एन्ड नमस्ते everyone, this is boy HK vlog Nepal. New day new भ्लगको सुरुवात भइसकेको छ आफ्नै ठाउँबाट, वीरगन्जबाट होइन। र हामी चाहिँ आज कहाँ छौँ भने नि, हामी चाहिँ अहिले एनएमसी रोड उत्तर गल्लीमा छौँ होइन, उत्तर साइडको गल्लीमा छौँ। ठ्याक्कै बस पार्कबाट, बस पार्कको मेन चोकबाट भित्र छिरेपछि र लेफ्टतिर जाने, लेफ्टबाट अलिकति अगाडि राइटतिर जाने एनएमसी जाने बाटोमा, अनि त्योभन्दा अलिकति अगाडि गएर लेफ्टतिर फेरि टर्न गएपछि यहाँनिर रवि डिजिटल भनेर छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर रवि डिजिटल भनेर छ होइन। अनि यो रवि डिजिटल के हो त खासमा भन्नुपर्दाखेरि, यो रवि डिजिटल चाहिँ अब मानौँ न हजुरको अब केही गाडीहरूमा प्रब्लम आयो होइन, जस्तै मिटर खोलेको छ हाम्रो यहाँ गाडीको होइन, अनुज भाइको होइन। अब यहाँ मिटरमा प्रब्लम आएको भएर गाडी खोलेको छ र कुनै बाइकमा समस्या आयो भने जस्तो यहाँ एफजेडमा समस्या छ होइन, यहाँनिर यो भयो होइन। अनि मेरो मिटर पनि यहीँ बनाएको हो होइन, त्यही भएर मलाई पनि यहाँनिर सजेस्ट गरेको हाम्रो अभि दाई र प्रकाश दाईले हो होइन। अनि त्यही भएर यहाँ मिटर बन्छ, जुन पनि गाडीदेखि लिएर होइन, बाइक गाडी होइन, इलेक्ट्रिक हरूको त अब थाहा छैन मलाई, जस एनालग जति छ मैले थाहा पाएको अनुसार एनालग डिजिटलहरू होइन चलिरहेको त्यो चाहिँ सबै बन्छ यहाँ होइन। अनि हामी पनि त्यही बन्छ नै भनेर यो गाडी लिएर चाहिँ आएको हो। मैले सिकिरहेको गाडी यही हो गाइज, मैले कुनै गाडी किनेको छैन।
के जथाभावी बोले?
सो गाडी यही लिने सोचमा चाहिँ छु, तर अब हेरौँ के हुन्छ होइन, अब फिक्स छैन भनौँ न अहिले होइन। यही लिने भनेको अब यसमा धेरै समस्याहरू देखाएपछि त आफूलाई नै 50% हुन्छ नि त, लिन मन लाग्ने नलाग्ने, त्यही भएर हेरौँ के हुन्छ होइन। र हामी चाहिँ अहिले यहाँ डिजिटल मिटर बनाउन आएको हो। र डिजिटल मिटर चाहिँ यहाँनिर सबै प्रकारको बाइकहरूको बन्छ, कलरफुल बन्छ होइन। म हल्ला गरेर भित्र देखाउँछु है त। ल गाइस, मिटरहरू यहाँनिर चाहिँ टन्नै छ, हेर्न सक्नुहुन्छ है। नयाँ मिटरदेखि लिएर पुरानो मिटर होइन, कस्तो कस्तो मिटर चाहिन्छ होइन। डिजिटल मिटरहरू यस्तो मोडिफाई हुन्छ है मिटरहरू पनि। अब जस्तै यो भयो होइन, यो एफजेडको मोडिफाई भयो होइन, यो पनि मिटर मोडिफाई छ, यो पनि मिटर यसरी मोडिफाई हुन्छ, यहाँनिर बन्छ पनि यहाँभित्र। र यहाँनिर एक्जाम्पलहरू यहाँ छ है, हेर्न सक्नुहुन्छ। र हामी पनि यहाँनिर मिटर निकालिसक्यौँ गाडीको, यहाँ छ गाडीको मिटर यहाँ छ। यस्तै राख्ने हो, यस्तै गाडीको मिटर अर्को पाइन्छ कि भनेर आशमा छौँ। यहाँ देखाए जस्तो लाग्यो, ऊ यहाँ माथि छ, ऊ यहाँ माथि, ऊ यो कि हेर न, हेर न यहाँ क्यामेरामा हेर न, ए है यो हो जस्तो लाग्यो मलाई चाहिँ। तर एकछिन मिटरको के हुन्छ म एकछिन भन्छु है त।
अल राइट गाइज, हामी चाहिँ अब साँझ भइसकेको छ अनि हामी चाहिँ पार्टी एटेन्ड गर्न गइरहेको छु मकालु होटलतिर होइन। दाइ र भाउजूको बिहे छ, यो बिहेको रिसेप्सन पार्टी, सरी बिहे त छ गइसक्यो, हामी चाहिँ जान पाएन काठमाडौँ। सो हामी चाहिँ अहिले बिहे पार्टी एटेन्ड गर्न गइरहेको छौँ है। ठुलो मम्मीहरू पुगिसकेको छ, मामाको छोराको बिहे हो। सो हामी चाहिँ जाँदैछौँ अहिले। ओके, अब हामी होटल मकालुतिर भेटौँला है। होटल मकालु भनेको चाहिँ हाम्रो ठ्याक्कै अलखिया मोड भन्ने ठाउँ छ वीरगन्जको, त्यहीँनिर पर्छ। One of the oldest hotel भन्ने पनि हुन्छ, होटल ब्याङ्क्वेट होइन।
राइट गाइज, हामी चाहिँ अहिले आइसकेका छौँ होइन यहाँनिर। सो दादा र भाउजू यहाँ होसिन्छ है अहिले, अनि ठुलो मम्मी यहाँ होसिन्छ, गुरुदेव अङ्कल यहाँ होसिन्छ, अनि सबैजनाहरू फ्यामिलीको स्टाफहरू एकदम टन्नै टन्नै हस्तीहरू आइसकेको छ। अनि हाम्रो एसपी साहब वीरगन्जको यता होसिन्थ्यो, अहिले खै कहाँ गएछ। अनि सूर्य कार्यालय पनि हाकिममा आउनु भएको छ होइन, दिवस दाइ नै आउनु भएको रहेछ दर्शन। अनि हाम्रो यहाँनिर रुबी दिदीको साथी यता, अनि यता भिनाजु होसिन्छ दिवस दाइ। ल गाइस, यति हो। ल अब खाना खाने बेला भेटौँ होइन। मैले होटल मकालु सबैजनाले आँखा भन्नु त्यो के हो कसो यहाँ यस्तै छ मान्छेहरू सबैजना टन्नै छ नि त। अब आँखा त लगाइहाल्छ नि जसले पनि होइन,
ए हो र।
टन्नै मान्छेहरू छ गाइज हेर्नु। अब यहाँनिर को को छ भन्नु, अब यहाँ नवीन अङ्कल होसिन्छ हाम्रो होइन, यता अन्टी होसिन्छ, यता मामा यहाँ होसिन्छ होइन, भाउजूहरू यहाँनिर, उमा भाउजू यता होइन, टन्नै मान्छेहरू छ गाइस, टन्नै टन्नै। ल पछाडि त छुट्टै पार्टी छ। अनि उज्जवल दादा यहाँ होसिन्छ है, उज्जवल दादा। ल एकछिन भेटौँ गाइस है त।
चाहिँ अब पार्टीको एन्ड एन्डसम्म आइसकेका छौँ होइन। अनि यहाँनिर अब आमा के हो घाँटीमा त हाम्रो छोरी सबजना यहीँ छ गाइज। अब दिपासना पनि छ यहाँनिर, फ्युचर मोडलहरू सबजना है गाइज। अनि यहाँनिर बच्चा पार्टी नाच्दैछन्। दिपासना, दिपासना, ओ दिपासना, नसुने होइन यसले। हामी पनि जाने हो। ल गाइज, हाम्रो डिजे चाहिँ यहाँबाट डिजे बज्दैछ है यहाँबाट। Alright guys, this is day 2। अनि आज चाहिँ हामी फेरि पनि मिटरै बनाउन गइरहेको छौँ होइन। अनि अनुज भाइ लिन आइसकेको छ मलाई। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अनुज भाइ टक्क लगाएर खाना बनाउनु लाग्यो। अब जस्ता त्यस्तो छ है गाडी चाहिँ टक्क बनाउनु जाने हो। ल अब उतैतिर भेटौँ ल है त। यो हटाउ यार गाना। ल गाइस, हामी अब गोर्खे खुकुरी सुन्दै गइरहेछौँ है। यो त लगाइदिएको हिजो। ल सर अब टक्क लगाएर जाने। भाइलाई पनि welcome छ है। खाना खाएँ? खाएँ। तपाईँले केही खानु भएको छैन, अहिले भर्खर त उठेको। किन ढिलो सुत्यो कि हिजो लाइभ टिकटकमा लाइभ बसेर।
अल राइट गाइज, आज त नेक्स्ट डे है। बिएससी सकेर एक दिन मैले सकिनँ एक दिन, त्यही भएर शनिबार एक दिन लिभै लिएँ भनौँ न, भ्लग बनाइनँ। त्यही भएर आज चाहिँ जसो तसो निस्केको छु। आज चाहिँ गेम छ गाइज है, त्यही गेम हेर्नलाई म जाँदैछु। अनि रोनित पुगिसकेको छ अगाडि आदर्श नगरमा। यो ठुलै गेम हो, खै गेम त के को हो त मलाई पनि थाहा भएन। भेटनरी कप हो कि के कप हो, वीरगन्जको सायद क्लबै हो यो त। अनि वीरगन्ज युनाइटेड भन्ने हाम्रो क्लब छ सिसेस भाइको, त्यो क्लब पनि छ होइन। अनि अरूहरू पनि छ, सङ्कटा, आरसिटी, खै के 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 क्लबहरू। म त्यहाँ गएर हजुरलाई देखाउँछु होइन। पहिला सुरु आदर्श नगर ग्राउन्ड पुगौँ हामी है त गाइस। अहिले टाइम भइसकेको छ साँझको, दिउँसोको आमा 4:30 भइसकेको छ यार, हेर्दा हेर्दै 4:30 भइसकेको छ।
ल त गाइस, हामी अहिले यहाँ स्टेजमाथि छौँ होइन, हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ गेम भइरहेछ भेटनेरी कप। आज दोस्रो, आज कुन गेम हो? तेस्रो कि दोस्रो? दोस्रो गेम, तेस्रो गेम आज, तेस्रो गेम। तर दोस्रो वीरगन्ज गोल्ड कप है, दोस्रो Birgunj gold cup veterinary city club 2081 है, गेम भइरहेछ। अनि अहिले चाहिँ सायद यहाँ घाइते भएको छ एकजना है, खै को घाइते भएको रहेछ। सो अहिले चाहिँ हामी आदर्श नगर ग्राउन्डमा छौँ। अहिले धेरै राम्रो बन्द देखाएर यो ग्राउन्ड चाहिँ धेरै राम्रो देखायो। अनि यहाँनिर हाम्रो ठुल्ठुला हस्तीहरू हुनुहुन्छ, प्लेयरहरू हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ टक्क लगाएर है सबैजनालाई। सन्दीप दाई पनि हुनुहुन्छ होइन, हाम्रो रोनित सर पनि हुनुहुन्छ यहाँनिर, सञ्जित दाई पनि बडी देखाउँदै है। अहिले एकछिनमा भेटौँ न अब है त, गेमको अन्तिम अन्तिममा। गेम कति कतिमा छ अहिले? 1-1 छ अहिले। त्यसपछि भेटौँ ल है त।
सब कलेजहरू से अपन खून बताइए ना साला एगो कार्ड में ओने से के 20 गो दिया 25 गो 3 गो क्रिया तर 20 गोड़ा 25 गो
एउटा कार्ड दिँदा खालि अरविन्द
और सारा बड़ा के लेके चले जाते मुनराज हुआ के हम बिहार में देखनी है। बाप रे, कौन लोग है मुनराज टिकट कट रहा है कल वो।
त्यो नेपाल पुलिस। ल गाइस, नेपाल पुलिसले फेरि एक गोल हानेको छ है।
भर्खरै नेपाल पुलिस क्लबबाट आफ्नो टिमको लागि दोस्रो गोल गर्न सफल भएको छ। दोस्रो गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 का उज्जवल राई। अहिलेसम्मको स्कोर
अफसाइड हुन्छ, अफसाइड हुन्छ।
हम टाइम नहीं पाऊंगा। एक मतलब एक टीम आई
यो फ्री किक हेर्छ कस्तो दामी हानेको हेर है।
अतिरिक्त समय 4 मिनट थप गरिएको छ।
ल आजको दोस्रो वीरगञ्ज गोल्ड कप सकिएको छ गाइस, अन्तिम क्वार्टर फाइनल
भोलिको हाम्रो अन्तिम क्वार्टर फाइनल खेल, भोलिको हाम्रो अन्तिम क्वार्टर फाइनल खेल मछिन्द्र फुटबल क्लब काठमाडौँ र church boys football club Kathmandu बीच हुन गइरहेको छ। समय दिउँसो 2:30 बजे।
के छ त भोलि? समय 2:30 बजे आउने हो कि होइन?
भोलि भ्याउँदैन,
किन नि
एकैचोटि आयो फाइनलमा।
भोलि फाइनल, भोलि सेमी फाइनल गेम हो।
खै थाहा भएन, सोध्नै पर्छ,
अनि तिमीहरू यस्तो सब के अरे स्पोन्सर भएर स्पोन्सरलाई केही थाहा नै छैन।
हामीलाई थाहा हुँदैन।
ल गाइस, हामी चाहिँ अब लाग्न लाग्यौँ यहाँबाट होइन, खाली भइसकेको छ पुरै, हेर्न सक्नुहुन्छ पुरै खाली भइसकेको छ ग्राउन्डहरू होइन। यहाँनिर अब हाम्रो म्यान अफ the म्याचको इन्टरभ्यू भइरहेको छ।
अल राइट गाइज, हामी चाहिँ निस्किसकेका छौँ अब होइन, गेम सेम सकिसकेको छ त्यहाँ। हामी चाहिँ अब एकैछिन अब घरतिर लाग्यौँ, एकछिन रेस्ट गरौँ होइन, अनि त्यहाँबाट चाहिँ साँझतिर निस्क्यौँला। साँझ त के 5:45 भइसकेछ। त्यस नेपाल पुलिस चाहिँ अगाडि फाइनलमा पुग्यो होइन,